बाजे के गर्नुभएको? हाई हाई हाई, घरमा बसेको हो? कति राम्रो हो त नि घर। ल मलाई चिन्छ? को हो म? च्यादर च्यादर। आमा आमा नमस्ते नमस्ते, आराम हुनुहुन्छ सन्चै?
आराम यही के हो?
गुराँसकै आयो कि के हो?
गुराँस छैन, गुलाब हो।
गुलाब गुलाब। ल ल दिदीलाई धेरै धेरै धन्यवाद। होटेल स्काई गार्डन कि जय हो भन्नु पर्ला होइन दिदी? आमा नमस्कार, म त उहाँ काठमाडौँबाट तपाईँलाई भेट्न आएको। हजुर सानो मान्छे हो। हेलो हाई गरिदेऊ न। हाई, अरे सानो मान्छे के खाएको? बाई ल बाई।
सुता यहीँ हो, सबै यही हो है।
सुत्दा यहीँ हो। तपाईँ कहाँ सुत्नुहुन्छ?
अब बजेको यहाँ पहिला पहिला हामी यस्तैमै सुतेर हुर्किएको घान्द्रुकमा।
ए यो चाहिँ हाम्रो अमृत दाईको घर। कति भयो कराएको?
यो लगभग दुई वर्ष जति भयो मेन्टेन गरेको, पहिला पुरानो थियो, अहिले फेरि यसलाई घान्द्रुकको ढुङ्गेनी गाउँ भन्ने चिनिन्छ, फेरि जीवन्त दिनको लागि।
2 वर्ष भयो भनौँ। पुरानो थियो। I love Ghandruk village. ल घान्द्रुक भिलेजको पछाडि चाहिँ अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली पुरै खुल्न लागेको लागेको जस्तै छ, तर खुलेको चाहिँ छैन।
बोयफ्रेन्ड परेछ अनुहारमा परेको बाम पुड्को, त्यही भएर हो क्या हो डोना दाइ मेरो चान्स आएको।
यो ठिक छ है, ताली हाने केटा हो। यो ठिक छ, यो ठिक छ। होटल बुद्धमा अहिले हामी छौँ। बल्ल मलाई घान्द्रुक आए जस्तो महसुस भयो। बडो रमाइलो ठाउँ, बडो गजबको ठाउँ। अहिले चाहिँ यो हिमाल माछापुच्छ्रे र अन्नपूर्ण यहीँ बादलतिर लुकिरहेछ। भोलि चाहिँ भाग्यमा रहेछ भने हामी मजाले देखाउनेछौँ उज्यालोमा। ऊ त्यहाँ फुटबल ग्राउन्ड पनि रहेछ, त्यहाँ हेर्नुहोस् है, ऊ त्यहाँ फुटबल ग्राउन्ड, ऊ बच्चाहरूको भर्खर स्कुल छुट्टी भएछ भने यो चाहिँ बुद्धको होटेल होइन, बुद्ध होटेल। ल तपाईँ यहाँ पनि बस्नुहुन्थ्यो दाइ? यहाँ बस्नुहुन्थ्यो हजुरको?
हो
आमा नमस्ते। ए ए हजुर, ए अनर अनर।
बज्यो, मेरो बज्यो यहाँको
अनि यो चाहिँ के हो यो?
न्युम्रो हो, यही हो नि हाम्रो।
यो अघि खाएको कत्रो ठुल्ठुलो हो त नि न्युरो, यो त धेरै ठुलो।
न्युरो यहाँ
मिठो भयो।
अँ मिठो थियो, तर हामीले सानो सानो खाएको।
बनाउन जाने मिठो हुन्छ, नभए चिप्लो हुन्छ।
अँ यो मिठो मिठो मिठो। ल
बनाउनु यता तिल र भाङ चाहिन्छ क्या।
ल आमा ल ल दाइ जाउँ।
ल
दाइ अब के होटेल आउनु लागेको हो?
अब होटल अब लगभग लगभग, तर यहाँ हाम्रो बजेको घर टिपिकल।
अँ हजुरको बजे हो?
हाम्रै बजे, मेरै बजे पुरानो।
ए आफ्नै बजे
यहाँ हाम्रो एउटै घरको बजे,
एकदम। ए नजिकको बजे।
नजिकको यहीँ बजे, हामी एउटै हो, हामी भाइ
ल बडो आहा कस्तो राम्रो घर।
यहाँ बजेको घर हो।
ए यो बजेको घर।
मान्य सम्म भयो, ठिक भयो।
ए
कान सुन्दैन भनेको के?
ए
ठिक भयो, ठिक भयो।
कस्तो राम्रो घर,
छ्याम्नु नरहे ती।
वाह राम्रो घर। आमा आमा नमस्ते नमस्ते, आराम हुनुहुन्छ सन्चै?
आराममा यही के हो?
कति वर्ष पुग्नुभयो?
आउनु निस्किसक्यो छिटो
कति वर्ष?
कति भयो?
अँ
सुट नाग्यो।
नाग्यो। ए बस्नु भएको छ? एक्लै बस्नुहुन्छ यहाँ? सुन्नुहुन्न?
आऊ। कान सुन्नु।
ए एक्लै। हजुर चाहिँ?
म नि यहीँ बस्छु, बस्न त त्यहाँ स्कुल पढाउने टिचर हो।
ए ए मास्टरनी म्याम, हजुर नमस्कार। हजुर म चाहिँ काठमाडौँबाट आएको।
ए ल धन्यवाद तपाईँलाई।
हस् हस्, कति दामी राम्रो घर है।
हजुर
ल यहाँ चाहिँ पछि आउनु पर्ला होइन दाइ? यहाँ मेरो अब एउटा प्रोजेक्ट यो घरमा चाहिँ च्याट्ट होला जस्तो छ यहाँ।
ए ल के के छ हजुरको?
मेरो यहाँ अब एउटा म्युजिक भिडियो होला जस्तो छ यहाँ होइन दाइ? बडो गजबको घर। ल
भयो भने हामीलाई पनि सम्झिनु होला, पोखरा आउनु यसो भयो भने हाम्रो वहाँ होमस्टे छ
ल ए हो, ल हस् हस्।
तामा नजिक।
अनि यता चाहिँ को हो, को हो? हाई खै हाई गरिदिएको, खै भागेको? ल मलाई चिन्छ? को हो म?
डोना थापा मगर।
च्यादर च्यादर। आमा स्कुल छुट्टी भयो? कुन स्कुल हो?
हो मिश्र हुन्थ्यो त्यसले भने अरूले यहीँ हेरेर आफ्नो स्कुल नाम भनाउनु।
हो र? ल खै त तासी दलले भनेको खै।
तासिस ताले।
ल यो बाबु कति कुन हो यो बाबु, कति क्युट रहेछ यो बाबु। यो टोपी चाहिँ लाउनै पर्ने हो, बडो गजबको टोपी। ल ल बाई गरिदियो सबैजना। ल बाई बाई बाई। आमा नमस्ते, के टिप्नु भएको र? झार। ए उता बाजे के गर्छ? बाजे के गर्नुभएको? हाई हाई हाई, घरमा बसेको हो? कति राम्रो हो त नि घर। आहा ल मलाई त कस्तो मन पर्यो घर है। यस्तो घर मेरो नि भइदिए त कति आनन्द हुन्थ्यो। ल ल ल ल तपाईँहरू काठमाडौँ, म यता है त। ल ल खुसी लाग्यो बाजे, नमस्ते। ल बाई बाई आमा। ल ढेँडो हो यहाँ। ल निल्न जानेछु ढिँडो सबै। ल पछि आउँछु खाना है। ल आमामा कति राम्रो हो र यो ठाउँ, कति राम्रो। ल हेर घरहरू पनि कस्तो पुरानो पुरानो, कस्तो पुरानो भए पनि मनै नयाँ हुने खालको घर क्या। यो दाइकै हो घर,
यो सबै हाम्रै अहिले यो समाजहरू हो।
कोही बस्दैन है, समाज घर हो यो। ल यो चाहिँ समाज घर रहेछ। यो चाहिँ अब दाइको होटेल आयो, होटेल स्काई गार्डन घान्द्रुक। ल बडो गजबको होटेल। अब हामी दाइको होटेल आइपुग्न लाग्यौँ। ए दाइको होटेल यता तल त तरकारी सरकारी के के हो। वाउ वो। ल नमस्कार सबैजनालाई, नमस्कार। हजुर हजुर, म चाहिँ सानो डोना मान्छे। ल नमस्ते हजुर।
ल हाम्रो यहीँ आफन्त छोमरङ धाउलो यहाँ माथि गाउँको छ नि,
उहाँ चाहिँ ए छमलङ। ए अनि यहाँ चाहिँ के म्युजियम जस्तो छ?
यही हो नि ओल्ड गुरुङ म्युजियम।
ए यहीँ हो म्युजियम।
सङ्ग्रहालय यही हो।
ल यहाँ चाहिँ भित्र जान पनि पायो, इन्ट्री फ्री हो।
पाउँछ पाउँछ इन्ट्री अब मेरो बहिनी ल ओनर।
ए उहाँ चाहिँ ए आफ्नै बहिनी। अरे ल दिदीलाई नमस्कार, म चाहिँ डोना थापा है हजुर, सानो मान्छे। अब यसो
हाम्रो चौधरी पुग
चौधरी, बाफ्रे। ल नमस्कार है हजुरलाई पनि।
स्काई गार्डनमा
यो हामीलाई गुराँसकै आयो कि के हो?
गुराँस होइन, गुलाब हो।
गुलाब अहिले त सिजन सक्यो नि।
गुलाब गुलाब। ल ल दिदीलाई धेरै धेरै धन्यवाद। होटेल स्काई गार्डन कि जय हो भन्नु पर्ला होइन दिदी?
हो,
ल अब यसो म्युजियमतिर नि यसो अवलोकन गरेर अहिले दिदीको होटेल पनि मजाले हेरौँला है।
ओके।
आजको मेरो काइने बहिनी हो।
साखै हो दिदी बहिनी? ए हो र। ल आजको बास यहीँ।
आजको बास चाहिँ यही हो अब Hotel sky garden.
बहिनी जस्तो देख्दैन।
तर देख्छ देख्न त। ल अब हामी एकछिन म्युजियम जाँदै।
ओके,
ल ल बजु आमा नमस्कार, म त भए काठमाडौँबाट तपाईँहरूलाई भेट्न आएको।
ए हो र,
हजुर के हो र यो?
मकै हो नि।
अरे यहीँबाट त्यो गीत एउटा चोरेर रहेछ, मकैबारी गड्याम गड्याम तोरीबारी गड्याम गड्याम भन्ने।
अब यस्तो गएको ल
यो मकै केलाई हो? हामीलाई हो? भुटेर खानु?
भुटेर खानुहुन्छ, भुटेर खाने भइदिन्छु।
ए भुटेर खाने भए त दिने कन्फर्म।
ए
यो चाहिँ म्युजियम हो भाउजू, पैसा लाग्दैन।
हजुर बाबु, ए गएर आउनु नि के हो।
ल आउनु त दादा, के रहेछ? आहा यो चाहिँ अब पछि सानो डोना जन्मियो भने होइन, चला तलक तलक। ल आमामा यो सिङहरू के साँच्चैको हो के हो यो?
साँच्चीको
ल आउनु दादा, आउनु भित्र। ल आमामामामामामामामा भित्र त हेर्नुहोस् त दादा, यहाँ के छैन यहाँ। अरे
पुरानो, एकदम पुरानो ओल्ड गुरुङ म्युजियम हो सङ्ग्रहालय।
गुरुङ म्युजियम यो।
ओल्ड गुरुङ म्युजियम
ल हेर्नुहोस् है गुरुङ म्युजियम, बडो गजबको म्युजियम। ल यो त
पुरानो जस गुरुङहरूले युज गर्ने कुराहरू छ क्या।
ए डोको,
यिनीहरू भयो अब भेडा गोठतिर युज हुने होइन, अनि त्यो बच्चाहरू बोक्ने अनि हो यो थुन्से भन्ने चाहिँ सरसामानहरू राख्ने होइन, त्यो छ।
ए यो क्यारिङ बास्केट रे यो। ए
यहाँ तल चाहिँ उनको उन राखेको होइन,
ए उनको यो थाङ्का,
जस त्यो भाङ्रा भनौँ न त्यो भयो।
ए भाङ्रा,
यहाँ रक्सी पानी यस्तो पार्छ यहाँ है, रक्सी पानी भयो।
ए रक्सी पानी यहाँ, यो सबै रहेछ त अहिले पनि।
अनि मोही पानी यो भैँसीको यो है,
ए यो मै त मेरो आमाहरूले पनि पारेको जस्तो लाग्छ है, घर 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 होइन
यो दुध धुने, यो भेडाको दुध धुने यो भयो होइन।
भेडाको। यो सिङहरू के हो त?
सिङहरू यो सबै यहाँको गोरुको रियल यो दुधहरू हाल्ने सबै लेखिरहेको छ नि त।
रियल?
यो चाहिँ पहिलाको तराजु क्या, उहिलेको तराजु।
ए तराजु तराजु।
यो चाहिँ ढिकी,
ए यो चाहिँ ढिकी, यो यसरी खुट्टाले ढाक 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 हाल्ने। यो चाहिँ के हो?
त्यो पनि उसो हो के अरे उनलाई, भेडाको उनलाई यो हतियारहरू भयो।
भेडाको उनलाई।
यो चौरीको पुच्छर,
ए यो चाहिँ चौरीको।
अनि यो हतियारहरू भयो, पुरै बन्दुकदेखि सबै छ पहिलाको, यही युज गर्ने।
पहिला यही युज गरेर हाम्रो गोर्खालीको पावर देखाइन्थ्यो होइन, यसरी यो भयो। अब के के हो के के यहाँ त बडो गजबको कुराहरू, यो पनि गजब। यो चाहिँ
यो त्यो लब्रु भन्छ यसलाई। यो चाहिँ हाम्रो गोठमा है, यो भेडाको बाख्राको उनबाट बन्ने, पानी पर्दैन केही हुन्न, तातो गोठाले हाल्ने उन ओढ्छ कि यो एकदम तातो।
ए ए ए बडो पहिला गाग्री कति राम्रो।
यो चाहिँ पानी पर्ने, पहिला धारो हुन्थेन नि त, गाग्री। गाग्री।
अब डोको सोको त मलाई थाहा छ। ल बडो मजाको म्युजियम रहेछ। अब दाइ हामी एकछिन होटेलमा गएर रेस्ट गरौँ। ल दाइ।
ओके,
ल अब मेरो रुम तपाईँहरूलाई देखाउँदैछु। Sky mountain,
sky garden, hotel sky garden,
sky garden हो यो, ए होटेल स्काई गार्डन, म बिर्सिहाल्दो रहेछु। ल यो चाहिँ मेरो कोठा आजको, बडो गजबको छ त दाइ भ्यू त है। यहाँ चाहिँ बाल्कुनी। ल मेरो आजको यो सुताइ यस्तो ठाउँमा हुँदैछ भने यो बाहिरबाट यस्तो देखिन्छ। अब यो होइन, अझै मेन त यहाँ छ क्या, यो देख्नु पर्यो क्या मैले छङ्गै होइन दाइ। अन्नपूर्ण र
Annapurna south, Hiunchuli, Gangapurna, Machhapuchhre.
Himchuli, ए माछापुच्छ्रे, अन्नपूर्ण सब छ यहाँ। ल यहाँ चाहिँ अहिले बादलले ढाकिरहेछ, तर भोलि त यहाँ अहिले एकछिनमा सब देख्छ होइन दिदी? ल ऊ त्यहाँ चाहिँ हाम्रो काइली दिदी हुनुहुन्छ, फेरि काइली दिदीको आफ्नै स्टाइल छ त्यहाँ, लाइभ बस्नु भएको कि खै कोसँग भिडियो कल गर्नुभएको। ल यो चाहिँ हाम्रो sky garden, hotel sky garden, hotel sky garden. ल बडो दाइ, अनि हाम्रो यो भ्लग हेरेर आउनेलाई चाहिँ स्पेसल हुन्छ होला नि यहाँ ट्रिट?
हो, हाम्रो डोना भाइको चाहिँ भ्लग हेर्नेलाई स्पेसल हुन्छ। आउनुहोस् घान्द्रुक आउनुहोस्।
अँ
घान्द्रुकमा अब 90वटा होटल छ, ती होटलहरूमध्ये हाम्रो स्काई गार्डन नै पर्ने गर्दछ।
अँ अँ
मैले र बहिनीले सञ्चालनमा ल्याएको छौँ।
अँ
आउनुहोस् होइन, सुविस्ता अब हामी पाउनको लागि welcome गर्न तयार छौँ।
अँ तयार तयार
स्पेसली हाम्रो डोना भाइको मार्फतबाट चाहिँ भ्लग हेरेर आउनेहरूलाई स्पेसली अझै केही न केही चाहिँ छ।
अँ छ। ओके ल दाइ, त्यति चाहेको हो आज चाहिँ मेरो यो सुताइ यहाँ। ल रुम चाहिँ यत्तिको क्युट छ। यो चाहिँ मेरो सिङ्गल भएर हो, त्यहाँ डबलहरू पनि तपाईँले पाउन सक्नुहुन्छ होइन दाइ, डबलहरू उता भेट्न सक्नुहुन्छ। ल बडो गजबको ठाउँ। ल ल ल अब एकछिनमा भेटौँ ल। एकैछिन सुतियो, पावर न्याप मजाको भयो, अब उठ्यो। अब यहाँ चाहिँ घुम्नै आएको, फेरि भोलि नै हामी रिटर्न ब्याक हुनुपर्छ पोखरा, त्यही भएर चाहिँ सकेसम्म आजै र भोलि चाहिँ घान्द्रुक गाउँ पुरै अवलोकन गरौँ, तपाईँहरूलाई पनि देखाउँ भन्ने मेरो इच्छा हो। सो अब एकछिन सुत्यो, अब एडिटिङ पनि गर्नुपर्ने छ। यो थकान त छ, तर पनि छोटो समयलाई आयो, धेरैको समयको लागि होइन, तर पछि चाहिँ प्रपर प्लानिङ गरेर चाहिँ यो ठाउँमा मलाई आउन मन छ र केही दिन अलि धेरै घान्द्रुक बसेर तपाईँहरूलाई देखाउने मन छ। तर एकदमै ब्युटिफुल ठाउँ यार, ल हेर्नु न पछाडि कस्तो दामी भइरहेछ क्या यहाँ। त्यहाँ चाहिँ बास्केटबल खेलिरहेछ केटाकेटीहरू, यता चाहिँ फुटबल खेलिरहेछ ऊ त्यहाँ ग्राउन्डमा। अनि यहाँ सबै त्यो टाइले टाइलको है। अब भोलि चाहिँ यो अब हामी यहाँबाट भोलि बिहानतिर यसो यो खुल्यो भने चाहिँ एउटा हिमाल हेर्ने मेरो इच्छा हो, भोलि बिहान हेरौँ। यो चाहिँ हाम्रो होटेल स्काई गार्डन, कस्तो राम्रो भाइब्स यहाँ, आनन्दको पिस। ल अब चाहिँ एकछिन हामी गाउँ टिपिकल घान्द्रुक गाउँ पनि अवलोकन गर्छौँ। कतै नजानु होला, पपकर्न साथमा राख्नु होला, भात सात पस्किनु होला, या त चना चटपटे चाउचाउ जे छ खाँदै इन्जोय। घान्द्रुक त हामी पुरै घुम्छौँ। च्यादर च्यादर च्यादर। होटलबाट अलि तल आएको त हाम्रो दाईको गुम्बा पनि देखियो, हाम्रो अमृत दाई बस्ने गुम्बा सानोमा होला। अनि यता चाहिँ वाउ, ल यहाँ त के हो, काले, ए काले भोटे लुरी हो यसको नाम, लुरी सुतिरहेछ।
लुरी लुरी सुत्यो।
अनि यो चाहिँ कसको आमाको घर हो?
यहाँ बजे,
ए बज्यै पनि हुनुहुन्छ।
यहाँ बज्यो
बज्यू नमस्ते, छ्याजोलो गुरुङ हो। ल कति राम्रो घर हो त नि यहाँ पनि। आहा कस्तो टिपिकल घर के है। ऊ त्यहाँ के हो त नि यो मुने त सुतेछ है।
दुई तिन
ए सुतेको सुतेको अझ हेरेको मलाई, अब को आयो मुर्दार भनेर हेरेको। ल यता फेरि को हो र फेरि? सानो मान्छे हो। हेलो हाई गरिदेऊ न। हाई। अरे सानो मान्छे के खाएको, के खाएको, के खाएको भन त? यो खाएको, दुधु खाएको? आले ल दुधु, आले दुधु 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 दुधु। ल बाई गरिदेऊ, बाई। ल बाई। वाउ कस्तो दामी यार यहाँ त यार, टिपिकल क्या, ब्युटिफुल हाउस। ल हजुर पिङ पनि छ। ए उहाँको पिङ रहेछ नि त, ऊ त्यहाँ पिङ देखाएको बरीलाई। ल अब यो चाहिँ हाम्रो घान्द्रुकको गाउँ भनौँ। अब हामी अहिले भेट्छु ल नानु, बाई गरिदिनुहोस्। खै चुप्पा चुप्पा चुप्पा। ल बाई। ल यहाँ के छ दाइ?
यहाँ अब घरभित्र बस्ने पुरानो यहाँ घान्द्रुकको पक्का टिपिकल घर यही हो।
घरभित्र बस्ने।
यहाँ आगो, यहाँ पूजा गर्ने सुता यहीँ हो, सबै यही हो है।
ओहो आगो सुता यहाँ। तपाईँ कहाँ सुत्नुहुन्छ?
अब बजेको यहाँ पहिला पहिला हामी यस्तैमै सुतेर हुर्किएको घान्द्रुकमा, अहिले पछिल्लो समय अब उसमा
ए हाम्रो नि पहिला त गाउँमा त त्यस्तै त हो नि।
पक्का टिपिकल गाउँ चाहिँ यस्तै हो,
अझ यहाँ त बरु उस रहेछ, हाम्रो त छानो हो नि, खरको छानो।
सानो यस्तै यस्तै सानो।
ए कति राम्रो हो त नि यो आगो। आगोमा के पकाएको आमा?
पानी बसालेको।
पानी बसालेको। ल यस्तोमा पो खान पाए पो आनन्द पनि। यो टिभी पनि ओहो 1914को होला।
19 माउन्टेनको
ऊ छैन, लाइन जोडेको छैन।
ओ आमा सुटकेसहरू त आमा यहाँ त करोड करोड छन् जस्तो छ, पैसै पैसा। ल म पनि एक दिन त यहाँ सुत्छु होला हौ जीवनमा, सुतेको छु धेरै। ल रेडियो पनि छ उता।
छ
ए ल आमा ल यहाँ त धुवामा बस्नु नसकिने रहेछ, आँखा पोल्दो रहेछ।
रेडियो क्यामेरा।
हजुरलाई पो बानी भयो होला।
अनि यस्तो यहाँ घान्द्रुकको
अँ अँ ए घान्द्रुकै ल्याएछ त यहीँ।
गलैँचा यहीँ बनाएको प्रडक्ट।
ए ए के को हो यो?
यो चाहिँ बिछ्याउने क्या घान्द्रुकले यो भेडाको उनको, घान्द्रुकै भेडाको उनको हो क्या यो।
ए गजब गजब। ल ल जाने दे.
ल ओके,
ल हामी आमा गयौँ, बाई। ल बाई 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 आमा।
ल यही हो त।
यो चाहिँ हाम्रो अमृत दाईको घर। कति भयो कराएको?
यो लगभग दुई वर्ष जति भयो मेन्टेन गरेको, पहिला पुरानो थियो, अहिले फेरि यसलाई घान्द्रुकको ढुङ्गेनी गाउँ भन्ने चिनिन्छ फेरि जीवन्त दिनको लागि।
2 वर्ष भयो भनौँ। अँ पुरानो थियो। अँ कस्तो राम्रो हो त नि। को को बस्छ यहाँ?
यहाँ बाबा आमा अनि हाम्रो गोरे भाइ छ, भैँसी हेर्छ भाइले, दुध दुहुने भैँसी छ।
बाबा आमा तपाईँ? ए अँ भैँसी हेर्छ। ए अँ ल कस्तो दामी घर त नि। ल आहा ल यो चाहिँ तपाईँको गुम्बा?
गुम्बा यो सबै घान्द्रुकको गुम्बा।
ए घान्द्रुकको गुम्बा। ओके तपाईँ यहीँ बस्नुभयो, हुर्किनु भयो। ल गजब। ल जाउँदै। यो चाहिँ हाम्रो घान्द्रुकको पँधेरो, एकदम प्योर पानी, खाने पानी,
पँधेरो झेन्द्रो के हो भन्छ, यो मूलको पानी कहिल्यै सुक्दैन, यहाँको चाहिँ एकदम राम्रो छ।
कहिले सुक्दैन। ल राम्रो पानी। ल खै एकचोटि खाएरै हेर्नु पर्यो घान्द्रुकको पँधेरोको पानी होइन दाइ? श्री झन्झेरो झेन्द्रो बरा पन्धेरो, पन्धेरो भन्दो रहेछ।
झेन्द्रो बरा
आहा ओह वाउ यार कस्तो चिसो पानी है दाइ। वाउ
जाडोमा यो बिहान
हो। अनि यो नेचुरल हो?
नेचुरल यो आफै उत्पादन भएको,
ओहो यो पानी त खानु पर्छ, कहिले नसुक्ने यो अर्ग्यानिक पानी।
कहिल्यै नसुक्ने, कहिल्यै सुक्दैन, अर्ग्यानिक पानी।
ल आहा बिना फिल्टरको। पेटमा जाँदा पनि टुङ्लुङ टुङ्लुङ गर्दो रहेछ, त्यति त्यति फ्रेस पानी रहेछ। बडो मिठो पानी यार। बा पँधेरोको पानी पनि खाइयो। किस्मत त लिएरै आएको छ यो डोनाले। Let's go दाइ, आउनुहोस्। अब म तपाईँहरूलाई बडो अनौठो, यो त मैले पहिलोचोटि देखेँ, रुखमै टमाटर होइन दाइ? अरे रुख टमाटर कस्तो सेमै हुन्छ यो?
रुख टमाटर यो पुरै योलाई स्पेसली यहाँको ढेँडोसँग अचार बनाएर खाने, अनि तिउनतिर हाल्दाखेरि एकदम सुपर।
ए ढेँडोसँग खानलाई, ए अचार बनाएर खाने है।
बाफ्रे, ल भुइँ टमाटर रे, ल हेर्नुहोस् त।
रुख टमाटर।
ए रुख टमाटर, म त भुइँ पो भनेछु। भुइँ टमाटर त देखेको हो भुइँ भुइँतिर कता कता, घरमा पनि लछप्पै फलेको थियो। यो रुखैमा त अलिकति रुखमै फल्ने टमाटर त पहिलोचोटि देखियो है। ल मैले त देखेँ पहिलोचोटि, अब तपाईँहरूले त देख्नु भएको छ भने त अर्कै कुरा हो। ल भुइँ टमाटरकै जय हो जय हो। आमा ल आशीर्वाद दिनु है। ल ल यो रुख टमाटर पहिलोचोटि जीवनमै। अनि यो तपाईँको होटेल, बडो गजब बडो गजब। ल हामी एकछिन घुमेर आउँछौँ, घान्द्रुक हेरेर आउँछौँ है आमा। ल हस् आमा, हस् आमा, हस्। I love Ghandruk village. ल घान्द्रुक भिलेजको पछाडि चाहिँ अन्नपूर्ण, माछापुच्छ्रे, हिमचुली पुरै खुल्न लागेको लागेको जस्तै छ, तर खुलेको चाहिँ छैन। ल अब चाहिँ यहाँबाट चाहिँ हामी पुरै घान्द्रुक गाउँको चाहिँ यताको भेग चाहिँ पुरै देखिन सक्छ है। यो बडो गजबको ठाउँ। अहिले चाहिँ हामी यसो दाइ भाइ घुम्दै घुम्दै, यो चाहिँ हेलिप्याड हो कि क्या हो?
यो चाहिँ हेलिप्याड
हेलिकप्टरहरू सबै यहीँ ल्यान्ड हुने भयो।
ल्यान्ड हुने आपतकालीन उद्धारहरू
ए आपतकालीन सालीन यता सबै है। यो बडो गजबको स्पोर्ट्स पनि यहाँ एकदमै ध्यान दिएको रहेछ।
माध्यमिक विद्यालय।
यो बडो राम्रो स्पोर्ट्स त अनि स्वास्थ्यको लागि त राम्रो हो नि, यो राष्ट्रको लागि पो अलिकति अलिकति चोरहरूले गर्दाखेरि हो, नत्र त राष्ट्रको लागि ठिक हो। बडो गजबको ठाउँ। ल वाह, ल यहाँबाट पुरै घान्द्रुक देख्छ है साथीभाइ। हिँड्दै गर्दाखेरि अहिले स्या स्या हुँदै कहाँ आइयो भनेको त होटल ट्रेकर्स इन रहेछ। मलाई त्यो होटल भन्दा पनि यहाँको के हो र, यो प्लास्टिकको हो कि साँच्चैको हो? यो त बडो दामी छ त। अनि मेरो आमा त यस्तो भिडियो देख्यो भने त बिहोस हुन्छ त दाइ मेरा। ए हेलो नमस्ते हजुरको।
यहीँ बस्नुहुन्छ यहाँ मेरो साथी।
ए उहाँ यो रियल हो दिदी? रियल है? अरे छुन पाउँछु? वाह यो रियल होइन? आहा के राम्रो हो यार जीवन। रहेछ रहेछ धेरै रहेछ। अरे अरे को हो? हाई गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। सानो त भित्र बसेको रहेछ। ल जेल जेल जेल, ल बाई बाई गरिदेऊ, बाई। ल अरे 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 ल ल मुवा गरिदेऊ। आ आ आ ल ल दिदी हस् बाई, पछि भेटौँला है। ल ल। अब दिनभरि घान्द्रुक पनि डुलियो, काका डुलियो, भुलियो गुलियो सबै भेटाइयो होइन। अनि यसो स्नुकर खेलेर हामी आउँदै थियौँ, हेर्नुहोस् त के भेटेँ मैले यहाँ, घान्द्रुकको खजाना हिराहरू भेटेँ। आम्मा हात मिलाउ केटा हो, मेसी हो कि रोनाल्डो?
रोनाल्डो।
हात नमिला भाइ। यता
मेसी।
यो मेसीले चाहिँ के गर्छ जस्तो।
मेसी दाइ,
रोनाल्डो भनेको त अहिले आउटै हुन्थ्यो नि, मेसी है।
मेसी नै हो दाइ।
ल रोनाल्डो पनि राम्रो अघि जिस्केको हो, तर त्यो सेकेन्ड नम्बरमा हो, मेसी चाहिँ फर्स्ट हो है।
हजुर,
ल बाबु ल ल अब चाहिँ भाइ कहाँबाट अरे?
इलामबाट। इलाम घर चाहिँ इलाम हो यता।
ए के गर्छ यहाँ चाहिँ?
म कुक गर्छु।
ए कुकै गर्ने भनेपछि त खुवाउनु पऱ्यो नि त भोलि।
हजुर, हुन्छ आउनु न,
ए के के पकाउँछ?
यसो अलिअलि नेपाली डिसहरू।
पकाउँछ है। ल इलामको छोरो कास्की होइन यो? के के हो कास्की घान्द्रुकमा आएर पकाइरहेछ।
हजुर, कास्की गान्द्रे। हजुर,
ल बडा अरू के के गर्छ?
त्यही अलि यसो लेख्ने पनि गर्छु अलिअलि लेखन छ।
अलिअलि लेखन छ के? गीत सितै ऱ्याप स्यापै लेखिन्छ कि के हो?
यसो अलिअलि गीतहरू ऱ्याप।
लेखिन्छ है। एउटा त के सुनौँ हामी,
हो, हुन्छ दाइलाई कुन चाहिँ कुन?
एउटा सुनौँ नि त। ल के छ इच्छा? ऱ्याप गर्ने नै इच्छा छ? के गर्ने इच्छा छ?
दाइ, अब पछि चाहिँ अब अहिले चाहिँ अब अलिकति वातावरण मिलाएको छैन त्यस्तो अलिकति
ए के गर्ने इच्छा छ त पछि, कसरी गर्ने इच्छा छ?
म चाहिँ ऱ्यापरै बन्ने एउटा।
ए यो गजबको आयो है यो।
हजुर,
ल एउटा थोरै थोरै नमुना प्रस्तुत गरौँ त,
दाइलाई कुन सुनाऊँ त?
जुन भयो भने हुन्छ, तर आत्तिनु भएन, ढुक्क ढुक्क है, नर्भस नहौ न।
म एकदम धेरै नर्भस दाइलाई एकदम भेटेर होइन।
होइन होइन होइन, नर्भस हुने कुरै छैन नि, आफ्नै दाइ होइन, दाइ केटाहरू भाइहरूले सपोर्ट गर्छ
हजुर हजुर,
सक्छ। गर्छ।
गर्छ। तिम्रो पनि ऱ्यापर हो, ऱ्याप स्याप हान्छ ल, तर सुन्छ।
होइन, हामी त हान्दैन, सुन्छ, तपाईँको भिडियो हेर्छ।
अब दाइ तिमीहरूको हेर्छ, भिडियो हेर्छ है, मैले के भन्छ भिडियोमा?
हेर्छ।
के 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 भन त, के च्यातर च्यातर ए गर्लफ्रेन्डसँग नभने केटा छोडिदे।
एउटा हाँसो लाग्दैछ। गर्लफ्रेन्डसँग।
अब ऱ्याप सुनौ नि त तिमीहरूको दाइको, ल ल एउटा हानिदेऊ नि त नमुना।
दाइलाई साइड चिक्सको बारेमा ल।
ए साइड चिक्सको बारेमा अझै, बाफ्रे, स्ट्रेट चिक्स पनि होइन, साइड चिक्सको बारेमा अरे। ल सुनो सुनो सुनो।
अब होइन त्यो धेरै त छैन, तर जस्ट प्र्याक्टिस।
अँ अँ
अब फर्स्ट टाइम मैले अब यसरी फर्स्ट टाइम मैले अब दाइकै भ्लगमा यसरी शब्दहरू यसो सुनाउन पाइरहेको छु होइन।
अँ ए ल ल ल,
My God, मुटु ढुकढुक भइरहेछ दाइ।
होइन होइन, मुटु सुटु त्यो ठाउँमा राख, तिमी ढुक्क भएर साथीभाइ दाईहरूसँग बसे जस्तो गरेर गाउ त ल, एउटा गाउ त, ढुक्क गाउ न, ढुक्क लामो सास फेर गाउ न।
हजुर ल चतर चतर ल चतर ल साइड चिक्सको बारेमा छ यो चाहिँ होइन।
ल ल ल, चदर चदर, हो हो हो, ल साइड चिक्सको बारेमा।
यो मेरो होइन, म चाहिँ हो उसको साइड चिक्स। बोयफ्रेन्ड चाहिँ विदेशमा, यता माल भयो फिक्स।
अँ
बोयफ्रेन्डको कल होल्डमा राखी मेरो कल उठाउँछ, सरी बेबी दादाको कल आयो भनी थर्काउँछ।
अँ हजुर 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 हजुर,
अझै अझै
आत्तिनु भएन हजुर।
दादाको कल आयो भनी थर्काउँछ।
अँ
जाटीको भाग्य रहेछ अलिकति खोटो, बोयफ्रेन्ड परेछ अनुहारमा परेको बामपुरको, त्यही भएर हो क्या हो डोना दाई मेरो चान्स आएको।
अँ अँ आ यो ठिक छ है, ताली हाने केटा हो, यो ठिक छ है, यो ठिक छ है। अर्को
बोयफ्रेन्डले पठाएको पैसाले पनि रिचार्ज हालिदिन्छ, एक्लै सुत्न गाह्रो भयो भनी मलाई जहिले बोलाउँछ।
अँ आ यो पनि ठिक छ है, तर
नजुम भन्ने जाटीको पैसा खाएको छु, जुम भन्ने बोयफ्रेन्डको कल आउँदा खाटमुनि सुत्नु परेको छु।
अँ अँ अँ
तर पनि बाल भो जाटीको पैसा आउँदा मेरो चाहिँ मोज भो, उता आफ्नो चिक्स बिच्किएर बम भो।
अँ ए अँ बम्बो अँ
फेसबुक आइडी चेक गर्दा जाटीले पठाएको सेक्स भिडियो पो ओपन भयो।
आ यो अलिकति खत्रै आयो यो
आयो आयो।
दाइ
खाटमुनिको पनि राम्रो थियो, लास्टमा अलिकति यो सेन्सर लाउनु पर्ने रहेछ, तर ठिक छ ठिक छ।
अलिक थपौँ फेरि।
ए होइन होइन, यो दामी छ यो है। कस्तो लाग्यो तिमीहरूलाई? नडाटी अलिकति खुलेर हान्नु पर्यो अर्कोचोटिबाट, नडराइकन।
यो चाहिँ मैले स्पेसल दाइको लागि, किनकि दाइको एकदम भ्लग हेरिरहेको छु होइन, भ्लगहरू सब हेरिरहेको छु। अलिकति हजुरहरू जसरी एकदम हजुर खुल्ला भएर बोल्नुहुन्छ नि होइन, त्यही भएर यस लेख्न चाहिँ मलाई दाइबाट नै अलिकति मिल्या हो होइन।
हो हो, ल गुड गुड गुड, बडो लेख्नु पर्यो।
यो गीत चाहिँ पछि दाइसँग यसो कोल्याप्स गरेर केही गर्ने मेरो
ए कोल्याप्स भयो भने त मर्छ त दुईजनै, कोल्याप्स चाहिँ हानौँ न।
कोल्याप्स होइन।
ल ल ल, पछि यो चाहिँ अलिकति मिलाएर है, त्यो खाटमुनि साटमुनि अलि मिलाएर हानौँ होला, यो हानौँ होला होइन।
ओके
फेरि दाइले पनि त एउटा ऱ्याप त हान्नु पर्यो होइन।
हजुर दाइ, ल ल ल
कालो सुटमा सुटकेस बोकी, जताततै नाम मेरो फ्यान बेस हो कि, कालो गाडी कालो सिसा कालो छाता हिँड्यो बाल नदी कसैलाई पेस्तोल बोकी, दसलाई ढाले फाइटर फाइटर म ज्वालामुखी त लाइटर लाइटर
ओके फाइटर
आफै।
होइन, म जोडन त्यो पनि माइकल माइकल बुगाडी म त चाहिँ साइकल साइकल, केटाहरू सिक सबजना सिकारी, ब्याक फोर्स रेडी छ भाला तिखारी, रियल लाइफमा मिलिनियर रियल लाइफमा भिखारी, घाँटी चिरी रगत खान नपरोस् है निचारी, कालो सुटमा सुटकेस बोकी जताततै नाम मेरो फ्यान बेस हो कि, कालो गाडी कालो सिसा कालो छाता हिँड्यो बाल नदी कसैलाई पेस्तोल बोकी। कस्तो लाग्यो तिमीलाई? यसरी खुलेर हान्नु पऱ्यो क्या, चट्टी हान्नु केटा हो। ल यो चतर चतर ग्याङसँग भेटेर खुसी लाग्यो। अब चाहिँ म सुत्न जान्छु, ल पछि भेट्छु मेरो बाबु।
हस् दाइ, ल भोलि आउनु पऱ्यो माथिल्लो रबिन होटल।
ल है, ल ल रबिन रबिन रबिन, अब रबिन सन्दीप सबैको होटेलमा। ल ल एकचोटि हामी लास्टमा के भन्छौँ?
चतर चतर
च्यातर च्यातर, खै त खै च्यातर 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 च्यातर।
चतर चतर।
ल good night everyone, good night good night good night. आजको अलमोस्ट हाम्रो भ्लग पनि एन्ड हुँदै गर्दाखेरि खानपिनको समयमा चाहिँ हाम्रो टोली जम्बो टोली नै भेटियो।
फ्यान।
अब फ्यान भन्दा पनि अब मेरो अब फ्यामिली मेरो कामको मेरो अब मैले गर्ने कुराहरूको चाहिँ उहाँहरू चाहिँ शुभचिन्तक भनौँ, एज एन एउटा परिवार हुनुहुँदो रहेछ। बडो खुसी लाग्यो, सँगै खाना खाने मौका पनि जुर्यो र कोइन्सिडेन्सको कुरा उहाँहरू पनि फेरि उतै बुटोल, हामी सबै बटौलीवासी नै रहेछौँ। अब कोही मैना बगर रे, कोही देवी नगर रे, कोही कालिका नगर रे, सबै फेरि नगरवासी भइएछ।
कालिका नगर नगरवासी
बडो खुसी लाग्यो। हामी ठ्याक्कै यही कसरी आउनु भयो अरे होटलमा?
तपाईँ कहाँ हुनुहुन्छ भनेर खोज्दै आएको नि।
खोज्दै आएको अरे। भनेपछि अब तपाईँहरू पनि मलाई खोज्दै आउनु पर्यो, जतिजनाले हेर्नुहुन्छ खोज्दै आएर यहाँ बस्नु पर्यो, यहाँको मजा लिनु पर्यो। खाना वाज सुपर फ्यान्टास्टिक डिलिसियस भनौँ। खाना कस्तो थियो?
खाना
होइन होइन,
दामी।
योभन्दा राम्रो हुने ठाउँै छैन खाना, 100%।
ठाउँै छैन, ठाउँै छैन। होइन, फेरि अलिक बढी बढाइ चढाइ गरेको भन्नुहुन्छ होला, फेरि त्यस्तो होइन, हामीले
होइन होइन, पैसा तिर्ने हो कहाँ बढाउनु।
अनेस्ट रिभ्यू दिएको। खाना एकदमै गजब थियो।
राम्रो।
अब यो यहाँको हस्पिटालिटी त अब भन्नै परेन, अब दाइ आफै हुनुहुन्छ, यता बहिनीदेखि लिएर सबै कुराहरू यहाँ पुरै वेल म्यानेज छ। अब मैले अघि होटल पनि देखाइसकेँ, बडो गजबको छ। र अब तपाईँहरू चाहिँ अब यसो फ्यु वर्ड्स हाम्रो अडियन्सलाई परिचय अथवा केही शब्द राख्नु पर्दाखेरि कसरी राख्नुहुन्छ हजुरबाट जाउँ?
भविष्यको दयाङ राई नेचुरल आर्टिस्ट मेरो भिजनबाट है।
ए अँ अँ ए हजुर हजुर हजुर। भनेपछि मेरो यात्राहरू, मेरो जर्नीहरू हेर्दै आउनु।
तपाईँ जे गर्नुहुन्छ सही बोल्नुहुन्छ। म तपाईँसँग सँगै खाना खाएँ होइन, तपाईँ जस्तो भिडियोमा देखाएको थिएँ सेम मान्छे हुनुहुन्छ, त्यति लाग्यो।
खुसी लाग्यो होइन?
खुसी लाग्यो, धेरै खुसी नि।
तर अरू जस्तो म अलिक घमण्ड छैन नि त मसँग, होइन?
छैन छैन छैन।
अब म जिरोबाट आएको मान्छेलाई के घमण्ड यार, होइन र? फेरि खरानी भइसकेको मान्छेलाई आगोसँग के डर यार, होइन र? ल अब हाम्रो
नमस्ते, मेरो नाम सन्तोष पाण्डे। म बुटवलमा चाहिँ जापानिज ल्याङ्ग्वेज पढाउँछु। हजुरलाई देख्नु हामी कसरी चिन्न सक्नुहुन्छ। र आज चाहिँ उहाँलाई जुन नाम भन्नुभयो मैले चिनेको थिएन, उहाँले फोटो देखाउनु भयो अनि एक्ज्याक्टली मैले जापान हुँदा पनि हेरिरहेको हो कि उहाँलाई।
अरे
अनि त्यहाँबाट त्यो भेट्दा एकदम खुसी लाग्यो र उहाँलाई यसरी भेटेर यो ठाउँमा खाना खाँदाखेरि एकदम मनबाट चाहिँ एकदम के यो ठाउँमा आएको के रहेछ त्यो फिलिङ भन्ने भयो कि। खास हाम्रो एक्ज्याक्टली यो प्लानिङ यहाँ आउने भन्ने थिएन। हामी एक्ज्याक्टली भनेको मुक्तिनाथ गइयो, त्यसपछि उपर मुस्ताङ गइयो, त्यसपछि हामी चाहिँ तिलन्ची लेकतिर जाने भन्ने प्लानिङ थियो। अनि आउँदा आउँदा चाहिँ अनि उहाँको कानमा पऱ्यो यो खबर, किन भन्दा उहाँ बुटवलको चल्दो बल्दो मान्छे जुत्ता पसलको। अनि उहाँको कानमा परेपछि उहाँले यस्तो हुँदै है भन्नुभयो।
त्यस्तो होइन।
अनि उहाँको कुरो हाम्रो एकदम बेस्ट मिल्ने साथी जिग्री, अनि नाइ भन्न सकिन्न, जाऊँ न त भने उहाँले फोटो पनि देखाउनु। अनि बल्ल ए उहाँ मेरो दोस्त भन्नुभयो।
ल ल ल, यसरी आइयो।
त्यसपछि हामी यसरी आइयो र एकदम खुसी लाग्यो। हाम्रो चाहिँ अमृत दाईको होटल खोज्दै खोज्दै आइयो के, इभन हामीले अमृत दाईलाई चिनेका पनि थिएनौँ। अहिले नाम मेरो चाहिँ टाटो हान्नेभन्दा बढी कट्टा भइसक्यो।
ल ल ल, यो त बडो लामो रामायणको कथा जस्तो आयो, तर होइन होइन, बडो गजब।
रियालिटी भएको है, रियालिटी भएको एकदम थाहा।
ल यता हाम्रो सरको ल।
ठिक छ, नमस्कार, म कपिल ढकाल, म बुटवल कालिकानगरबाट।
ए हजुर,
म अब त्यस्तो पहिला त मैले त्यति उस गरेको थिएन, ख्याल थिएन मलाई। अब साथीहरूले नै जुन भन्नुभयो, जुन हिसाबले खोजी उस गरेर आइयो, एकदम बिग फ्यान अहिले चाहिँ।
हजुर हजुर, ए ल हस्, ल बडो बडो बडो, ल ल ल,
यसको बारेमा सानो चाहिँ जानकारी दिन विश्वास लाग्दैन नि हाम्रो दिदीलाई बोलाउनु। दिदी हजुरलाई के भनेर सोध्दै थियो, हामीले भनिदिन्थ्यो अगाडि आएर रियालिटी भनिदिन्थ्यो, हामी के भनेर भनेको थियौँ तपाईँलाई?
के भनेर खोजेको?
होटलमा आउँदा डोना बस्या होटल हो।
तपाईँलाई खोज्दै आएको
ए मलाई खोज
हो के भन्थ्यो अमृत के भन्थ्यौँ अरे, स्काई हो, स्काई होम भनेर आएको नाम बिर्सेर
स्काई होम।
स्काई होम भनेर आएको अरे, तर यो होटल स्काई गार्डन हो है फेरि।
पछि थाहा भयो होइन स्क्रिन गार्डन हो, तर होम भन्दै खोज्दै आइयो क्या, हामीलाई एक्ज्याक्टली नाम थाहा भएन नि त।
होटल स्काई अमृत दाई भन्दा आइयो क्या।
मैले फेरि डोना भने होइन, म्याराडोनाको होटल हो भनेर आइरहेको थिएँ म।
ए
म्याराडोना चाहिँ तपाईँको भाइ है, म त्यो देख्न चाहन्छु।
ए ल ल ल, हस्, खुसी लाग्यो। अब हामी फेरि है भेट्दै गरौँला। ल ल हस्, ल हस्, ल पछि फेरि मौका मिले भेटौँला, सारङ्गी भेटौँला।
मौका अब फेरि मेरो छोरोको बिहेमा बायाँ हातले भात खान आउनुपर्छ।
ए ल, ए ल ल ल ल, अब लास्टमा हामी च्यातर च्यातर, ल च्यातर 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 च्यातर।
भ्याए जति र सके जति घान्द्रुक डुलेर पनि कोठा आइयो। अब एकछिनमा सुत्नुपर्ने हुन्छ। धेरै कुराहरू आज अनुभव गर्न पाएँ, सिक्न पाएँ। मलाई त्यो ऐसेलु बेच्ने दिदीको त्यो मोमेन्टले चाहिँ एकदमै टच भएको थिएँ म। हामी कति गाह्रो छ भन्छौँ क्या, कति दुःख छ भन्छौँ जीवनमा। एउटा बच्चाको लागि, परिवारको लागि ऐसेलु टिपेर, त्यो ऐसेलु टिप्न पनि कति गाह्रो छ मलाई पनि थाहा छ होइन, काँडा हुन्छ। अनि त्यही ऐसेलु टिपेर टिपेर अब सायद त्यही बच्चाको लागि, परिवारको लागि नै उहाँले गर्नुभएको छ। आमा साँच्चै भनेको, आमा यति महान छिन्, कसैलाई एउटा असली योद्धा भनेर नाम दिनुपर्छ भने त्यो आमालाई दिनुपर्छ क्या। एउटा छोराछोरीको लागि त जङ्गार पनि तर्न तयार हो आमा, सारा संसारसँग लड्न तयार हो। त्यो कुराहरूबाट नै हामी धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ, खुसी हुनुपर्छ जस्तो लाग्छ, आफैले आफैलाई भाग्यमानी फिल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो त एउटा इन्सिडेन्ट मैले त्यहाँ महसुस गर्न पाएँ। अर्को मैले चाहिँ एकजना हाम्रो गुरुङनी बहिनी नै होला सायद, यात्रामा भेटिएको, अनि उहाँले पोखराबाट सामान लिएर यहाँ बेच्नुहुन्छ अरे। त्यही अलिअलि पैसाको लागि त हो नि होइन, त्यही पनि त्यत्रो भारी त्यत्रो बोकेर उकालो भिरालो गर्दै त्यही पनि खुसी हुनुहुन्छ। अनुहारमा त्यति साह्रो जीवनदेखि त्यो दुःख महसुस गरेको या त जीवनदेखि थुक्का भनेर धिक्कार गरेको मैले देखिनँ। तर हामी चाहिँ खान पाछ, राम्रो लाउन पाछ, घुम्न पाछ भने जस्तो सबै गर्न पाउँदा पाउँदै पनि सबैभन्दा दुखी गरिब मान्छे चाहिँ हामी हो जस्तो लाग्छ क्या। सबै कुरा छ तर पनि हामी दुखी छौँ क्या। अनि गाउँघरमा जान्छु, न कसैलाई टेन्सन छ, 5 बजी उठ्छन्, 4 बजी उठ्छन्, मेलापात जान्छन्, आनन्द खान्छन् मिठो मानेर, 7 बजे 8 बजे सुतिहाल्छन्, के टेन्सनै छैन। भोलि के गरौँला, यो गरौँला, त्यो गरौँला, यति कमाउँला, उति गरौँला, भयङ्कर त्यो सोच्नु पनि परेको छैन। कसैको ए कसैले यो गर्यो त्यो गर्यो भनेर मन दुखाउनु पनि परेको छैन। ए कसैले कसैको प्रगतिमा रिस डाहा पनि गर्नु परेको छैन। साँच्चै भनेको धनी त यहाँको मान्छेहरू हो, गाउँको मान्छेहरू हो। आमामा जसलाई जसको मेन्टली हेल्थ कति कति मजबुत छ होइन, कति स्वस्थ छ। हामी हो यार सबभन्दा गरिब मान्छे क्या, सबै भएर पनि केही नभएको मान्छे। त्यही भएर कम्प्लेन गर्न छोडौँ, यो त्यो भन्न छोडौँ, अब छोडौँ छोडौँ, म पनि छोडेँ। अब यो धेरै कुराहरू छन् होइन, म पनि साइलेन्ट बस्ने, इन्जोय गर्ने लाइफमा बाँचौँ न। अब यो जे पाइरहेछ गड गिफ्ट है, त्यसमै बाँचौँ। हरेक दिन नयाँ सुरुवात हो। हामी 7 घन्टा 8 घन्टा सुत्छौँ, हामीलाई थाहा पनि हुँदैन कोसँग पैसा लिनुपर्ने हो, कसलाई दिनुपर्ने हो होइन, भोलि भयङ्कर के गर्नुपर्ने हामीलाई थाहा हुन्छ त। 7-8 घन्टा 6 घन्टा 10 घन्टा हामी मरिरहेको हुन्छौँ सधैँ। अनि फेरि उठ्छौँ, आँखा खुल्छ, फेरि नयाँ सुरुवात, नयाँ बिहानी, नयाँ दिन होइन, हामीले फेरि शुभारम्भ गर्न पाउँछौँ। त्यही हो असलमा त्यो उपहार त्यही हो, प्रकृतिले भगवान्ले दिएको उपहारै त्यही हो। त्यसलाई इन्जोय गरौँ, मजा गरौँ यार। अरूको खुट्टा तानेर, अरूलाई गाली गरेर, अरूलाई अरूको रिस डाहा गरेर केही छैन, रिस घमण्ड गरेर केही छैन यार। यो साला एक मुठी सास छ, त्यही पनि कुन दिन फुट्ट फुत्किने थाहा छैन। हड्डी सड्डी सबै गलेर जाने हो, फुटेर जाने हो होइन। यो मासु सासु सबै के हो, यो केही होइन। यो त्यो घमण्ड नगरौँ, आनन्द सबलाई सके एकअर्कालाई हेल्प गरौँ यार। कसैले राम्रो गर्दैन भने पनि आफूले राम्रो गर्ने हो नि त, आफू राम्रो मान्छे हो भने त आफूले गर्ने हो नि त होइन। त्यही भएर सके राम्रो गरौँ, नसके कसैलाई नराम्रो पनि नगरौँ, न्युट्रल बसौँ बरु होइन। तर राम्रो गरे, तर यति कुरा बुझ्नु कि राम्रो गरे राम्रै हुन्छ जीवनमा, नराम्रो गरे नराम्रो हुन्छ भन्दै यो मेरो थोरै थोरै प्रवचन थियो, त्यसको लागि सरी सरी म सानो पुचुङ्गे मान्छेलाई माफ गरिदिनुहोस् भन्दै अब चाहिँ म सुत्न लाग्यो। भोलि सेकेन्ड डे घान्द्रुकको बबाल हुनेवाला छ, तपाईँहरूलाई म अझै बढी घान्द्रुक देखाउने छु। I hope तपाईँहरूले इन्जोय गर्नु नै हुनेछ। यति भन्दै म आजलाई चाहिँ गुड नाइट गर्छु। अलिकति हिरो भएर सुत्नुपर्छ, किन बिहानै फेरि म हिरो भएर उठ्नुपर्नेछ। च्यादर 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 च्यादर।